नमस्कार साथीहरू, यो नमस्कार हो आशा भण्डारीको। यहाँहरूलाई स्वागत छ आध्यात्मिक राइडर च्यानलमा। साथीहरू, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने म चाहिँ हजुरहरूलाई छुट्टै छुट्टै किसिमको भिडियोहरू लिएर आउँदैछु। किनभने मैले चाहिँ भिडियो बनाउनै भनेर चाहिँ अब हिँडिरहेको हुन्न होइन, भ्लग बनाउँछु भनेर जहाँ जहाँ बनाउँछु, जहाँ जहाँ जान्छु त्यहीँको भिडियोहरू चाहिँ लिएर म बनाउने गर्छु। अनि आज चाहिँ म घरबाट बिहानै निस्केको थिएँ होइन, अनि मानसरोवरबाट आउनुभएको जुनामालाई भेटेर, जुनामा बाबालाई भेटिसके पछाडि त्यहाँको जल ग्रहण गरेर म एउटा प्रोग्राम थियो, सानो प्रोग्राम, अब हामीले चाहिँ भलिबल प्रोग्राम राखेको थियौँ। त्यस पछाडि भलिबलमा त्यो सम्मानित कार्यक्रम थियो, त्यो गरेर अनि त्यस पछाडि ओम आश्रम गएको थिएँ। ओम आश्रम जाने क्रममा चाहिँ एकजना दिदीले ल जाउँ हिँड चण्डेश्वरी भन्नुभयो। ठ्याक्कै यहाँ आइसकेपछि मासतिर चाहिँ डाँडा गाउँ जाने बाटो हो होइन। म चाहिँ बुढा नीलकण्ठबाट ओम आश्रमबाट आउँदैछु। यहाँबाट चाहिँ मगर गाउँमा पुग्ने रहेछ, एकदमै राम्रो सानो गाउँ छ अरे। त्यो चाहिँ गएको छैन म, पछि जाने कुरा छ, म सायद जान्छु होला। गएँ भने हजुरहरूलाई त्यहाँको भिडियो नै हाल्ने नै छु। अब यहाँ यो ठ्याक्कै यहाँबाट बुढा नीलकण्ठबाट लगभग 1-1.5 किलोमिटर अगाडि आइसके पछाडि दो बाटो आउने रहेछ। एउटा मासतिर मैले भनिहालेँ डाँडा गाउँ जाने बाटो र तलतिर चण्डेश्वरी जाने बाटो भनेर ठ्याक्कै यहाँ बोर्डै राखेको छ होइन। त्यहाँबाट चाहिँ ओह्रालो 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 बाटो छ, बाटो ठिक्क छ, खासै अप्ठ्यारो पनि छैन। अब हुन त काठमाडौँको बाटो, त्यसमाथि पनि यस्तो बाटोहरूमा चाहिँ धेरै गाडीहरू नगुड्ने हुँदाखेरि धेरै अप्ठ्यारो बाटोहरू छिट्टै भत्किँदैन होइन। सिन पनि बब्बाल देख्छ साथीहरू। अब तपाईँहरूलाई थाहा छँदैछ दक्षिणकाली र बुढा नीलकण्ठबाट चाहिँ काठमाडौँको खाल्टो एकदम मस्तसँग देख्छ कि, एकदमै राम्रो भ्यू देख्छ क्या। यदि घुम्न आउनु छ भने, फ्रेस हावा खान आउनु छ भने यो दुईवटा गाविस चाहिँ मलाई एकदम धेरै मनपर्छ क्या नगरपालिका चाहिँ होइन। अब म त दक्षिणकालीमै बस्ने भए पनि मलाई बुढा नीलकण्ठ चाहिँ एकदम मनपर्छ, किनभने एउटा मेरो गुरु भएको ओम आश्रम पनि त्यहीँ छ, अनि त्यहाँबाट पनि लास्ट राम्रो दामी भ्यू देख्छ यसरी। अनि त्यो भएर यो सबै बुढा नीलकण्ठको यो भ्यूहरू हुन्। यहाँबाट यसरी गइसके पछाडि ओह्रालो ओह्रालो छ, बाटो चाहिँ ठिक छ, बाटो ओह्रालो ओह्रालो गइसके पछाडि म चाहिँ यसरी भिडियो बनाउँदै एउटा हातले होइन ड्राइभ गरिरहेको छु कि अब, किनभने ओपन छ, खुल्ला छ नि त बाटोहरू। अनि एकदम राम्रो सिन लाएर भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू। अनि हजुरहरूलाई ठ्याक्कै पुग्न पुग्न लाग्यौँ है, हामी पुग्न पुग्न लाग्यौँ। यहाँको महिमा चाहिँ एकदमै धेरै छ, तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोला। एकदमै यो पुरानो मन्दिर हो, यो टोखा एरियाकै पुरानो र सबैले मान्ने मन्दिर पनि हो है के। मेरो राजालाई मैले पार्किङ गरेँ यहाँ। तपाईँहरूलाई थाहा छ साथीहरू, मैले मेरो बाइकको पछाडिको सिट झिकेँ होइन। अब पछाडिको सिट एक्लै एक्लै घुम्ने हो होइन, किन नराख्नु भने जस्तो लागेर मैले। अनि त्यहाँ उताबाट चाहिँ टोखाबाट आउने बाटो है साथीहरू, यो चाहिँ ग्रान्डी हस्पिटल भएर टोखाबाट आउने बाटो हो। यो तलतिर चाहिँ झोर जान्छ भने यहाँ मासतिर आउँछ, मासतिरको बाटो चाहिँ। अनि यहाँको किंवदन्ती साथीहरूलाई म सुनाउन गइरहेको छु कि यो टोखा चाहिँ एकदमै धेरै पुरानो मन्दिर हो। अहिले पछि चाहिँ बनेपामा भक्तपुरमा बनेको चण्डेश्वरीको मन्दिर हो होइन। यहाँ चाहिँ सतीदेवी, हामीले चाहिँ यो धेरै किंवदन्तीहरू सुन्छौँ नि त। सतीदेवी चाहिँ दक्ष प्रजापतिको यज्ञमा शिवजी नआउँदाखेरि, शिवजीलाई निम्तो नगर्दाखेरि उहाँ रिसाएर आएर क्रोधले हाम फाल्नु भएको र एकदम धेरै शिवलाई चाहिँ तथानाम गाली दक्ष प्रजापतिले गरिसके पछाडि चाहिँ यज्ञकुण्डमा हाम फालेको भन्ने कुराहरू चाहिँ हामीले सुन्न पाइन्छ होइन, विभिन्न ग्रन्थहरूमा, स्वस्थानीमा पनि। त्यही अनुसार चाहिँ यहाँ पनि दक्ष प्रजापति चाहिँ यज्ञकुण्डमा हाम फालेको भन्ने कुरा र अनि यहाँ चाहिँ दक्ष सतीदेवीको चाहिँ मन्दिर पनि छ एउटा, यहाँ मन्दिर पनि छ, हजुरहरूलाई म देखाउन जाँदैछु। अनि यहाँ चाहिँ सतीदेवीको चाहिँ दाहिने कुमपतन भएको भन्ने पनि चलन छ। अनि यो चण्डेश्वरीको मन्दिरमा यहाँ मूर्ति चाहिँ छैन चण्डेश्वरीको चाहिँ होइन। चण्डेश्वरीको यो चाहिँ शिवको मन्दिर हो। यहाँ शिव विभिन्न शालिग्रामहरू सहितको शिवको पूजा गरेको रहेछ। हामीले गणेश भगवान चाहिँ गेटमा देखेनौँ, अलि अगाडि आएर देख्यौँ हामीले।
यहाँ अब चाहिँ हामीले चण्डेश्वरी मन्दिरभित्र परिसर छ। चण्डेश्वरी मन्दिरमा चाहिँ खासै केहीको मूर्तिहरू पनि छैन। अब यो मैले पनि यहाँ पुजारी हुनुहुन्न थियो खासै, त्यही भएर यहाँ बुझ्न चाहिँ सकिएन। पूजा लगाउने पनि चलन रहेछ। यदि पूजा लगाउनको लागि चाहिँ यो पुजारीको नम्बरमा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ, नम्बरमा फोन गरेर जान सकिन्छ। चण्डेश्वरी माताको मन्दिर चाहिँ यही हो। हामी सबैको कल्याण गरून् माताले होइन। यस्तो छ है चण्डेश्वरी माताको कुनै किसिमको अब यो आकृति लाई चाहिँ हेर्नुहोस् न, फुल अक्षताहरूले नै उ गरेको छ, ढाकेको छ होइन। अब यो स्वरूपमा हुनुहुन्छ चण्डेश्वरी माता। अनि यहाँ चाहिँ पहिला पहिला यो टोखा नगरपालिकामा पर्छ यो चाहिँ होइन। टोखा चाहिँ पहिला पहिला चाहिँ यसलाई चाहिँ टोखा होइन, टो भनेको टो नाम गरेको ख्या होइन, राक्षस चाहिँ पहिला एकदम धेरै दुःख दिन्थ्यो अरे यो ठाउँमा। त्यही भएर चाहिँ अनि यहाँ हेर्नु है साथीहरू, यो चाहिँ ठ्याक्क यो दक्ष प्रजापतिको श्रीमती उताको दक्ष प्रजापतिको शिरलाई चाहिँ बोकाको काटेर जोडिदिएको ठ्याक्कै मैले काहीँ पनि देखेको थिएन, प्रायः यहाँनिर देखेँ होइन। अनि यो चाहिँ एकदम पुरानो एकदम एनर्जेटिक मन्दिर हो, यस्तो इनर्जी भएको मन्दिर हो। यो मासतिरको चाहिँ यो बुढा नीलकण्ठको जुन यो राष्ट्रिय निकुञ्जमा चाहिँ हिँडेर जाने चलन रहेछ। मासतिर चाहिँ ट्रेकिङ जाने हो भनेदेखि चाहिँ विष्णु मन्दिरतिर जान्छ, विभिन्न ठाउँहरूमा जाने रहेछ यहाँबाट। नागको पनि हामीले यहाँ तस्बिर देख्न पाउनेछौँ। यहाँ सानो मन्दिर भए पनि धेरैवटा मूर्तिहरू चाहिँ यहाँ देख्न पाउनेछौँ। हेर्नु त बिरालो कस्तो मजाले आराम गरेको अवस्था रहेछ। अनि यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ, कस्तो भक्ति भावले पूजा गर्छन् हामी जे होस् नेपालीहरू होइन। तर चाहिँ कस्तो हुन्छ भने अधिकांश मानिसहरू चाहिँ मन्दिरमा केही माग्नको लागि गइन्छ, मागेको कुरा एउटा न एउटा पाइन्छ भन्ने चलनहरू पनि छ छन चाहिँ, तर माग्नको लागि गइन्छ, तर भन्ने चलन छ कि माग्नु पर्दैन होइन, भगवान्ले सबै बुझ्नुहुन्छ भनेर। अब त्यो त सबैको आफ्नो आफ्नो इच्छा हो। ल हेर्नुहोस् मातालाई यस्तो राम्रो मन्दिरमा अबिर केसरी मुखमा खुवाइदिएको हेर्नु न, कस्तो अचम्म कि। बाहिर बाहिर गयो भने होइन, त्यही इन्डियामै पनि हामी घुम्न जाँदाखेरि यस्तो फोहोर बनाउँदैन क्या, ठक्क एक ठाउँमा राखिदिने, फुल अक्षता नै चढाउनु छ भने एक ठाउँमा हालिदिने होइन। अब भगवान्लाई अर्पण गरिसके पछाडि भइहाल्यो नि, हेर यस्तो फोहोर बनाएर सबै। अब भगवान्को मन्दिर जाँदाखेरि पनि कस्तो भन्नुपर्ने क्या होइन, सबैतिर अबिर केसरी भन्दा केही छैन। अब यत्रो फोहोर बनाएर मन्दिर पनि फोहोर भयो, हेर्न पनि नराम्रो भयो, पैसा पनि खर्च भयो होइन। अनि अब यो मन्दिर कस्तो सिस्टम क्या, सिस्टममै नचलेको क्या हाम्रो नेपाल। सानो संस्कृतिदेखि लिएर राजनीतिदेखि लिएर केही छैन भन्न मन लाग्छ कि, नबोलौँ भने नि बोल्नै मन लाग्ने। यो यस्तो राम्रो माताको मन्दिरमा आस्था बोकेर यति सानी नानी पनि आएकी छिन् होइन। माता अद्भुत इनर्जी लाग्यो कि माताको यहाँ बसेर एकछिन साधना नै गर्न मन लाग्यो। अनि धेरै मानिसहरू चाहिँ यहाँ बस्दा बस्दै धेरै मानिसहरू चाहिँ आउनुहुँदो रहेछ। म चाहिँ फर्स्टचोटि गएको हो, मलाई त थाहा पनि थिएन। मैले बनेपाको मन्दिर चाहिँ चण्डेश्वरी मन्दिर चाहिँ म गएको थिएँ, तर यहाँको मन्दिर चाहिँ गएको थिइनँ। टोखा एकदमै राम्रो ठाउँ हो साथीहरू। यहाँ चाहिँ अब मैले अघि भनेको थिएँ नि, राक्षसलाई मारिसके पछाडि टो नाम गरेको ख्यालाई मारे पछाडि यहाँ चाहिँ टोखा बनेको भन्ने किंवदन्ती नै छ। पहिला पहिला चाहिँ यो चाहिँ शिवदेव द्वितीय र अंशुवर्माको समयमा चाहिँ यो विकसित भएको भन्ने चलन छ। त्योभन्दा पनि पहिलादेखि नै यसको यो मन्दिरको उत्पत्ति भएको र यो मुख्य देवताको रूपमा चाहिँ मान्दै आएको भन्ने किंवदन्ती पनि छ। र यो टोखालाई चाहिँ पूर्वी गेटको रूपमा चाहिँ पहिलादेखि नै मानिन्थ्यो अरे। जस्तै तिब्बत जाँदाखेरि चाहिँ त्यो बाटोमा, त्यही भएर गेट हामी जस्तै उता त्रिशुलीबाट आउँदाखेरि जहाँबाट आउँदाखेरि पनि हामीले त्यो गेट देख्दाखेरि छुट्टै भाइब्स आउँछ नि होइन। त्यस्तै चाहिँ यो पहिला पहिला चाहिँ भित्र काठमाडौँ खाल्डोमा छिर्ने गेटको रूपमा टोखालाई लिइन्थ्यो अरे। त्यही भएर पनि यहाँ धेरैवटा मन्दिरहरू छ। अनि यहाँ पनि जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ बैडेश्वर मन्दिर हैन, अनि सपना तीर्थ भयो हैन। अनि अब यहाँ चाहिँ यहाँबाट पनि मासतिर शिवपुरीहरू जान सकिन्छ, कति धेरै ठाउँहरू छ हैन। अनि अर्को कुरा चाहिँ के छ के टोखाको भने चाहिँ टो भनेको चाहिँ उखु अनि खा भनेको चाहिँ पाउने ठाउँ, उखु पाउने ठाउँ भएर नि टोखा नाम राखेको भन्ने चलन पनि छ हैन। अनि अर्को चाहिँ यहाँ चाहिँ फर्स्टमा टोखामा चाहिँ के हुन्थ्यो अरे भने जुन एउटा भिक्षु आयो अरे, अनि त्यस पछाडि मध्यकालमा चाहिँ भिक्षुलाई चाहिँ अनि भिक्षुलाई चाहिँ उहाँहरूले चाहिँ दान एकदम धेरै दिनुभयो अरे कि। त्यहाँ चाहिँ यहाँ चाहिँ नेवार बस्ती हो, अनि खेतीपाती पनि एकदमै धेरै उब्जाउ हुने, एकदम भव्य रूपमा उब्जाउ हुने गर्दछ। अनि त्यो हुँदाखेरि चाहिँ अन्न एकदम धेरै दिँदाखेरि चाहिँ त्यहाँको भिक्षुले चाहिँ लक्ष्मीले भरिपूर्ण होस् भनेर आशिष दिनुभयो अरे। त्यही भएर लक्ष्मीपुर पनि भनेर नामाकरण गरेको थियो अरे पहिला हैन। अनि पृथ्वीनारायणसँग पनि नि एकदमै छिटै मिलेको रे के यहाँको मान्छेहरू चाहिँ ऊ नगरिकन भनौँ न एउटा कुनै पनि द्वन्द्व नगरिकन पृथ्वीनारायण शाहसँग नै मिलेको भएको र यसलाई गोर्खा राज्यको रूपमा पनि चिनिन्छ भन्ने कुराहरू किंवदन्तीहरू पनि छ। अनि अब यो मैले तपाईँहरूलाई यी आमाहरू पुरा बुढाहरू पाकाहरूको भनाइहरू हैन जस्ताको तस्तै नराखे पनि मैले आफ्नो भाषामा यहाँहरूलाई उहाँहरूसँग सोधेर केही कुराहरू राखेँ। यो मन्दिर चाहिँ पहिला भूकम्प जाँदाखेरि चाहिँ अलिअलि जे होस् बिग्रिएको थियो अरे, तर अहिलेसम्म नि बन्दैछ, गेट अहिले नि बन्दैछ हैन। यहाँ होमकुण्ड भयो, धेरै ठाउँहरू चाहिँ अझै पनि गेट बन्दैछ। अनि यहाँ यस्तो राम्रो ठाउँ छ कि यहाँ बसेर कफी नखाइकन चिया नखाइकन जानै मन लागेन। अनि चिया कफी खाएर यहाँ हेर्नु साथीहरू, उता परबाट चिया मगाएर ल्याएर यहाँ बसेर मजाले खाएर यस्तो आनन्द महसुस गरेर मन्दिर हेर्दै हैन खाएर चाहिँ हामी चाहिँ निस्क्यौँ हैन। म र एकजना दिदी गएको थियौँ। अनि उहाँलाई चाहिँ यो मन्दिर देखाउनु भएकोमा एकदम धेरै धन्यवाद। यो यसकै भवन हो, यो चाहिँ टोयलेट तल रहेछ, माथि धेरै पर रहेछ टोयलेट चाहिँ, माथि यत्रो भवन बनाएको रहेछ तर व्यवस्थित छैन। त्यो भएर अब सायद छिटै छिटै व्यवस्थित होस् भन्ने कामनाका साथ यहाँहरूलाई पनि माताको दर्शन गर्नको लागि चाहिँ माताले छिट्टै बोलाउनुहोस् हैन, माताले नबोलाइकन आउन सकिँदैन। यो चाहिँ ठ्याक्कै हामी फर्किँदाखेरि चाहिँ ग्रान्डी हस्पिटलको बाटो फर्क्यौँ हैन। टोखा जुन बजार हुन्छ बजारको बाटो भएर फर्किँदाखेरि यहाँ मकै देखेर मकै खान आएको, मकै यति धेरै मिठो रहेछ कुरै नगरौँ। मकै खाँदा खाँदा यहाँ मेरो राजा अगाडि छ ऊ त्यहाँ राखेर हैन यहाँ मकै खान आएको। यस्तो पानी पऱ्यो कि खाँदा खाँदै हैन। अनि मलाई चाहिँ मकै फेभरेट हो कि, पोलेको उसिनेको जे म अहिले सिजन हो नि त। अनि यस्तो धेरै पानी पऱ्यो, एक घन्टा जति त यहीँ बसियो। हस् त साथीहरू, मैले चाहिँ आजलाई यति नै गरेँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई।